घम्लेदी खोला जलविद्युत आयोजनाले यही पुस 19 गतेदेखि 100 रुपियाँका अङ्कित दरले 15,33,77,000 रुपियाँ बराबरको 15,33,770 कित्ता आईपिओ सर्वसाधारणमा निष्कासन गर्ने भएको छ। कम्पनीको आईपिओमा न्यूनतम 5,000 रुपियाँ यानि कि 50 कितादेखि 10 लाख रुपियाँ यानि कि 10,000 किता आवेदन गर्न पाउने व्यवस्था भएको छ। कम्पनीको आईपिओ निष्कासन छिटोमा पुस 23 गते र ढिलोमा माघ 18 गते बन्द हुने प्रबन्धले जनाएको छ। इका रेटिङ ग्रेड 5, यसले कम्पनी एकदम कमजोर छ भन्ने जनाउँछ। यस कम्पनीले ग्रेड 5 को प्रमाणपत्र पाएकोले यो कम्पनी एकदम कमजोर छ भन्ने जनाउँछ। कस्तो छ त कम्पनी? 55 करोड रुपियाँ जारी पुँजी रहेको आयोजनामा संस्थापकको 70 र 30% चाहिँ स्थानीयवासी र सर्वसाधारणको छ। यसमा प्रमुख लुम्बिनी र टुरिज्म विकास ब्याङ्कले 55 करोड लगानी पनि गरेका छन्। 90% यसको काम भइसकेको छ। यसले आगामी फागुनबाट विद्युत उत्पादन गर्ने तयारी रहेको पनि यसका आयोजकले जनाइसकेको छ। र यसको लगानी उठ्न 9 वर्ष लाग्नेछ। यो धेरै लामो हो। जोशी हाइड्रो पावर यसमा कुनै फरक छैन। यो कम्पनीको रोचक पक्ष चाहिँ के छ भने तपाईँले यसको लाभांश खानालाई 9 वर्ष कुर्नुपर्नेछ। र यस कम्पनीको नेटवर्क भनेको 79 रुपियाँ 70 पैसा रहेको छ। र यसमा के पनि उल्लेख गरिएको छ भने पहिलो वर्ष 2 करोड 62 लाखभन्दा माथि बढी नोक्सानी पनि बेहोर्नुपर्ने देखाएको छ। जसअनुसार आयोजनामा लगानी गर्दा प्रति किता 4 रुपियाँ 77 पैसा नोक्सानी देखाएको छ। त्यसैले सकभर यस्तो कम्पनीमा आईपिओ नभरेकै बेस। आयोजना ढिला हुनुको कारण विभिन्न देखाएको छ, भूकम्प, नाकाबन्दी, भौगोलिक विकटता अनि विभिन्न देखाएको छ। र मैले पनि पहिलो भिडियोमा पनि भनिसकेको थिएँ, जुन जोशी हाइड्रो पावरमा पनि तपाईँले लगानी नगर्नु भनेको थिएँ, किन यसमा तपाईँले लाभांश खानालाई धेरै समय कुर्नुपर्नेछ र यो हाइड्रो र जुन जोशी हाइड्रो पावरमा कुनै फरक छैन। तपाईँले यो भिडियो मन परेमा लाइक, सेयर र कमेन्ट गरिदिनु होला र यो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला र यस्ता नराम्रा आइपिओहरूलाई हामी बहिष्कार गरौँ। यसमा हामी पैसा लगानी गरेर फकटमा आफ्नो लगानीलाई असुरक्षित नगरौँ, किनभने यस्ता कम्पनीले हामीलाई लाभांश खुवाउन सक्दैनन्। धन्यवाद।
Thanks for watching. A like would be appreciated. And don't forget to subscribe.